हेलो साथीहरू, नमस्कार सबैजनालाई स्वागत छ मेरो भिडियोमा। म यम कुमार राई, प्यारिस फ्रान्सबाट। आज चाहिँ हामी प्यारिसको विशेष ठाउँमा भिडियो बनाउन आएका छौँ र मलाई यहाँनिर साथ दिने भाइहरू हुनुहुन्छ। यहाँ प्रताप भाइ हुनुहुन्छ। हाम्रो प्रतापलाई मैले पास गरेँ।
हेलो, नमस्ते नमस्ते दाइ, म चाहिँ तपाईँहरू सबैलाई नमस्ते मेरो तर्फबाट है।
ल,
म चाहिँ मिस्टर एम कुमार राई दाईको भ्लगमा चाहिँ जोडिन पाएँ फेरि आज पनि खुसी लाग्यो है दाइ। अनि आज चाहिँ म दाइसँग के भन्छ यो फ्रान्स पेरिसको यो पिरामिड भन्ने ठाउँमा म्युजियम, तपाईँ यो पुरा डिटेलली चाहिँ मलाई थाहा छैन, तर यो पिरामिड भन्ने ठाउँमा चाहिँ म आज दाइसँग जे होस् भ्लग गर्ने क्रममा चाहिँ यहाँको फेमस म्युजियम भएको कारण मोनालिसाको
यो चाहिँ एकदम फेमस म्युजियम हो होइन। मोनालिसा राखेको संसारको फेमस के भन्छ पेन्टिङ मोनालिसा चाहिँ यही उसमा राखिएको छ, यो म्युजियममा राखेको छ।
पेन्टिङ, मोनालिसाको पेन्टिङ चाहिँ यहाँ राखिएको छ यो म्युजियमभित्र होइन त।
अस्ति कुन महिनामा हो हाम्रो यहाँनिर चोरी भएको थियो नि, क्राउन चोरी भएको थियो नि, 9 सेकेन्डमा चोरी भएको,
तपाईँको चोरी भयो भन्थ्यो त्यो 9 सेकेन्डमा, 9 सेकेन्ड कि समथिङ 7 सेकेन्डमा चाहिँ चोरेर तपाईँको यहाँबाट ऊ भएको भन्थ्यो, तर त्यो चाहिँ हामीले एक्ज्याक्ट थाहा भएन होइन, अस्ति भर्खरै हो 2-4 महिना अगाडि।
रानीको क्राउन चोरी भएको
र यसमा आज हाम्रो भ्लग चाहिँ यही सेरोफेरोमा वरिपरि हुने छ है।
2-4 महिना अगाडि। यसैको सेरोफेरोमा वरिपरि हुन्छ।
र आज हाम्रो भ्लगमा चाहिँ एउटा सरप्राइज हजुरहरूलाई नयाँ मान्छे पनि हुनुहुन्छ है। आज हाम्रो नयाँ मान्छे चाहिँ हाम्रो भ्लगमा चाहिँ welcome गर्न चाहन्छु, हाम्रो सानो एउटा शेर्पा भाइ। भाइ ल केही दुई शब्द भनिदेऊ न त हाम्रो मिस्टर राई दाईको भ्लगमा।
ल बोल्दै भाइ।
हेलो गाइजहरू, के छ हौ है? आज म चाहिँ होइन दाइहरूसँग यसो यहाँनिर पिरामिडमा घुम्न आएको छु। देख्न सक्नुहुन्छ अब अहिले हामी कहाँनिर छौँ हेर्न सक्नुहुन्छ है। मेरो पनि फर्स्ट टाइम हो है गाइज, म चाहिँ दाइको भ्लगमा फर्स्ट टाइम हो। हजुरहरूले देख्नुभयो होला।
भाइ चाहिँ लिजियन आर्मीमा भिड्नको लागि आएको होइन,
ल भाइलाई भाइ चाहिँ फ्रान्स फरेन लिजनको लागि चाहिँ प्रिपेरेसन भइरहेको छ है। भाइ चाहिँ समथिङ अब यो अपकमिङ सन्डे सायद छिर्छ होला I think है,
चाँडै चाँडै लिजियन आर्मी हुनेवाला आर्मी।
हुनेवाला छ। पछि छुट्टी पनि लाउरे भयो भने पछि कान्छो फेरि यो ठाउँमा ऊ आफै गन बोकेर घुम्ने लाउरे हो फेरि,
हाम्रो सुरक्षा
हाम्रो सुरक्षा गर्ने चाहिँ उहाँ हो। अनि के छ अनि दाइ, आज कस्तो फिल भइरहेछ तपाईँलाई यो ठाउँमा इभिनिङ टाइममा आउँदाखेरि राम्रो लागेछ हो?
एकदम एकदम वन्डरफुल वन्डरफुल एकदम। हाम्रो त्यो हप्तामा एक दिन छुट्याएको भनेको यसैको लागि होइन।
छुट्टाएको भनेको यसैको लागि होइन?
आफ्नो खुसी भनेको चाहिँ आफैले तयारी गर्ने कि खुसी कसैले ल्याएर दिँदैन होइन।
हजुर हजुर,
आफ्नो खुसी आफैले चाहिँ के भन्छ ल्याउने हो, आफैले बनाउने हो कि खुसी, अरू कसैले बनाइदिने होइन।
ल्याउने हजुर दाइ एकदम हो दाइ, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो।
आफ्नो खुसी आफैले गर्ने। यतातिर छ हाम्रो पिरामिड होइन।
ल हेर्नुहोस् हाम्रो
पहिले त उता सबै उता भित्रसम्म जान दिन्थ्यो होइन, अहिले चाहिँ नदिँदो रहेछ क्या।
दिन्थ्यो किन
अहिले चाहिँ यो सेक्युरिटीको कारणले गर्दा होला नि, यो क्राउनहरू चोरी भएको थियो होइन, त्यो कारणले गर्दा हुनसक्छ होइन, सेक्युरिटी टाइट गरेको हुनसक्छ।
हो लास्ट टाइम म आउँदाखेरि भित्रसम्म गएको थिएँ क्या दाइ। हो हो, त्यसले गर्दा चाहिँ सेक्युरिटी टाइट गरेको हुनसक्छ। तर हेर्नुहोस् तपाईँहरूले यही हो।
नत्र पहिले हामी भित्रसम्म गएर फोटो भिडियो लिन सक्थ्यौँ।
दाइ यसको विषयमा तपाईँले थोरै डेफिनेसन गरिदिनु, तल मुनि अन्डरग्राउन्डिङ यसको यसको
यसको अन्डरग्राउन्ड एक्ज्याक्ट त थाहा भएन, जस धेरै तल छ। हामी चाहिँ यो 2 दिनमा पनि घुमिसक्दैन यो म्युजियम, एकदम ठुलो म्युजियम छ होइन।
यो घुमिसक्दैन।
यहाँ विभिन्न किसिमको म्युजियम छ क्या, जस्तै म्युजियममा चाहिँ राखिएको छ यो पिरामिडको बारेमा, जुन त्यो इजिप्टमा छ होइन पिरामिड, त्यसको हिस्ट्रीदेखि लिएर संसारको हिस्ट्री छ कि यसभित्र, यतिभित्र।
यो भित्र चाहिँ
यहाँ वरिपरि जुन भवन देख्नुभएको छ यो सबै म्युजियम हो र अन्डरग्राउन्ड पनि छ, अन्डरग्राउन्डमा मेट्रो ट्रेनहरू पनि कुदिरहेछ यसको मुनिबाट।
यस ओके कुदिरहेको छ होइन। यसको लागि चाहिँ हाम्रो चाहिँ प्लानिङ के छ भने दाइ र मेरो प्लानिङ यसमा चाहिँ हामी तलको म्युजियम पनि हामीले चाहिँ भिजिट गर्ने हाम्रो प्लानिङ हो। तर आज चाहिँ यो समय चाहिँ हामीले नाइट यता आउने क्रममा हाम्रो चाहिँ आजको प्लानिङ चाहिँ नाइट इभिनिङ भ्लग चाहिँ यहाँको कस्तो रहेछ, कस्तो देख्दो रहेछ, यहाँ के रहेछ स्थिति भनेर चाहिँ हामी त्यसकै विषयमा आयौँ। अब हामी एक दिन तपाईँहरूलाई यसको मुनि पनि यसको अन्डर मोनालिसासँग भेट गराउने चाहिँ हामी तपाईँलाई प्रतिबद्धता गर्न चाहन्छौँ होइन यही भ्लग मार्फत, छैन दाइ?
मोनालिसासँग भेट गराउनेछौँ, गर्न चाहन्छु एकदम। ल उतापट्टि एफिल टावर, माथि चन्द्रमा,
ल उतापट्टि यो एफिल टावर माथि चन्द्रमा, तपाईँको यहाँनिर गेट हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो समथिङ समथिङ के त त्यो इन्डिया गेट भन्छ नि, त्यस्तै त्यस्तै टाइपको होइन त झलक
ऐतिहासिक त्यस्तो त्यस्तै हो। इन्डिया पनि कस्तो भने त्यो चाहिँ ब्रिटिसको चाहिँ कोलोनी भएकोले गर्दा युरोपभित्र लगभग मूर्तिहरू समथिङ त्यस्तै त्यस्तै हुन्छ क्या, स्ट्याचुहरू युरोपमा लगभग सबै ठाउँमा त्यस्तै त्यस्तै स्ट्याचुहरू छ क्या।
कोलोनी भएकोले गर्दाखेरि चाहिँ ओके
किनकि यो युरोपहरू भनेको नि हाम्रो नेपालको 22 24 जस्तै राष्ट्रहरू भएको पहिले चाहिँ देशहरू भएको हो नि त, 22 राज्यहरू जस्तै थियो नि त पहिले त यहाँ पनि।
यो चौबिसे राज्य बाइसे राज्य भन्थे नि, हो दाइ एक्ज्याक्ट।
होइन। अनि तिनीहरूलाई एकीकृत गरेर चाहिँ अहिले विभिन्न युरोपमा विभिन्न फ्रान्स, पोर्चुगल त्यस्तै त्यस्तै नाम छ नि त होइन, त्यस्तै हो क्या।
ओके। यहाँ
त्यो भएर यो स्ट्याचुहरू झन् झन् उस्ता उस्तै मिल्न जान्छ क्या। अनि नेपालको त्यो जङ्गबहादुरहरूको स्ट्याचु छ नि, त्यो पनि समथिङ हाम्रो युकेमा भएको स्ट्याचुहरूकै कपी गरे जस्तै गरेर त्यहाँ युकेमा राजाहरूको राखेको छ, त्यस्तै गरेर उहाँ पनि जङ्गबहादुर को कोहरूले चाहिँ राखेको हो नि त, राणाकालहरूले राणाहरूले चाहिँ राखेको गेट हो नि त।
जङ्गबहादुर हो। अनि यहाँ चाहिँ एउटा स्पेसल दाइ क्या के देखेँ भने यहाँ चाहिँ यो धरहरा के यहाँको टावरहरूको यो इफिल टावरको यो बत्ती लाइटिङहरू चाहिँ यहाँनिर टक्क बेच्नु राख्दो रहेछ यिनीहरूले होइन।
एफिल टावरको बेच्नु राख्छ।
पुलिसले देख्यो भने चाहिँ यिनीहरूले फेरि के त
त्यो उ त्यो के भन्छ त्यो रुमाल बिछाएको छ नि होइन, कपडा बिछाउने, त्यो सर्लक्कै टिप्ने हो अनि भाग्ने हो, कुलेलाम दिने हो।
अनि कुलेलाम हो, कुलेलाम हान्ने अरे दाइले भनेको थियो। के छ दाइ होइन, आजको हाम्रो भ्लग चाहिँ
यो यस्तै छ। हाम्रो भ्लग चाहिँ जे होस् यो पिरामिडको वरिपरि हुन छ। हामी पिरामिडको चाहिँ घुमाउँछ। यहाँनिर रिक्सा पनि छ, यहाँनिर फ्रान्समा रिक्सा पनि चढ्न पाउँछ है यहाँनिर।
यो चाहिँ रिक्सा चढेर यो चाहिँ तपाईँ अब आइफिल टावर जाने हो कि
एफिल टावर जे होस् वरिपरि घुमाउने हो यिनीहरूले। यो रिक्सा, यो ट्याक्सी सबै पाउँछ यहाँनिर। वर्षमा लाखौँ लाख पर्यटकहरू आउँछ विभिन्न देशहरूबाट होइन घुम्नको लागि।
तपाईँको यो चाहिँ हाम्रो नेपालको रिक्सा त्यो ठमेलमा कुदाउँछ नि त, सेम त्यस्तै रहेछ नि यो पनि।
सेम त्यस्तै हो।
तपाईँ ट्याक्सीहरू पनि देखाइदिनु कस्तो रहेछ।
ट्याक्सी छ।
ट्याक्सी त तिम्रो यहाँ त बिएमडब्लुलाई ट्याक्सी भन्छ नि यहाँ त,
बिएमडब्लु ट्याक्सी, रिक्सा।
बिएमडब्लुलाई रिक्सालाई। तर यहाँको रिक्सा चाहिँ अलिकति भिआइपी हुँदो रहेछ
यहाँको रिक्साहरू भिआइपी रिक्सा र यिनीहरू सबै के भन्छ टुरिस्टहरू सबैजना होइन, टुरिस्टहरू।
नेपालको टुरिस्टहरूको लागि विशेष गरी होइन त दाइ।
टुरिस्टहरूको विशेष गरी यहाँनिर।
तपाईँको यहाँनिर फेरि तपाईँको यो पिरामिड एरियामा चाहिँ तपाईँको चारैतर्फबाट हेर्न सक्नुहुन्छ। यो 360 भ्यूबाट चाहिँ कस्तो देख्छ कि नाइटमा इभिनिङमा यस्तो राम्रो देख्छ। तपाईँको भित्र बिच
अहिले एकछिन वेट गरौँ, अझै बत्ती बल्दाखेरि झन् दामी देख्छ कि यहाँनिर।
अझै बत्ती बल्दै झन् दामी देख्छ है।
यो फोटो भिडियोको लागि चाहिँ जुन के भन्छ अँध्यारो र उज्यालोको बिचको हुन्छ नि एउटा, यो एकदम राम्रो भन्छ क्या, सुनौलो लाइट क्या, गोल्डन लाइट भन्छ नि।
त्यो अँध्यारो र सुनौलो सम्मिश्रण दुइटाको मिलन।
त्यो चाहिँ बिहानको र बेलुकाको गोल्डन लाइट हुन्छ नि, त्यो चाहिँ एकदम बेस्ट रहेछ क्या फोटो भिडियोको लागि।
त्यही त तपाईँको गोल्डन लाइटमा छ अहिले होइन।
अहिले हामी जे होस् गोल्डन लाइटमै छौँ क्या।
तपाईँको अहिले बल्दैछ, एकछिन वेट गरौँ।
अब एकछिन वेट गरौँ, यहाँ हाम्रो बत्तीहरू बल्छ त्यस पछाडि दामी।
तपाईँहरूले हेर्न सक्नुहुन्छ किनभने 360 भ्यूबाट पनि यस्तो एकै किसिमको होइन, तपाईँको एउटै किसिमको चारपट्टिबाट हेर्दाखेरि यो चाहिँ किनभने यो म्युजियम चाहिँ एकदम मिटमा एकदम मिलेर टक्क यसको सबै एङ्गल एङ्गलबाट मिलाएर चाहिँ यहाँनिर अवस्थित रहेको रहेछ है।
त्यस्तो हो क्या दाइ, फोटो खिच्ने मान्छे नभएपछि यस्तो गर्ने।
नाइट भ्यूहरू कति राम्रो देखेको है दाइ, कस्तो दामी टक्क नाइट भ्यू यस्तो छ नि। वाउ ल
ल अहिले चाहिँ हाम्रो होइन लाइटहरू बलिसकेको छ, अघि लाइट बलेको थिएन होइन।
बलेको थिएन
अहिले चाहिँ अब के भन्छ अब नाइट भ्यू पनि हामी देखाउनको लागि चाहिँ हामी वेट गरेर थियौँ।
नाइट भ्यू।
अब हाम्रो सुरु हुन्छ पिरामिडको, अर्थात् यो चाहिँ पिरामिड म्युजियम भनौँ न, त्यसको चाहिँ नाइट भ्यू पनि हामी देखाउन गएर छौँ होइन। हाम्रो नाइटमा चाहिँ पिरामिड
यस्तो अवस्था
यस्तो यस्तो देखिन्छ होइन, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ मान्छेहरूको फोटो भिडियो खिच्नेहरूको पुरै तम तयारको साथ फोटो भिडियो खिचिरहेछ मान्छेले होइन, पर्यटकहरूले होइन। यहाँ चाहिँ संसारको विभिन्न ठाउँहरूबाट चाहिँ विभिन्न देशहरूबाट चाहिँ
मान्छेहरू चाहिँ नाइट मनोरञ्जनको लागि आएर फोटो भिडियो सुट गरिरहेको छ।
यहाँनिर पर्यटकहरू आउँछन्। ल
ल साथीहरू हेर्नुहोस् त, यसको चाहिँ तपाईँको यो मोनालिसाको यो एकदमै मोनालिसाको तपाईँको आर्ट भएको एउटा म्युजियममा चाहिँ यो चाहिँ मुनि चाहिँ एकदम छ भने त्यो चाहिँ पछि तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ हामीले अघि अलिकति राम्रो तरिकाले लाइटिङहरूको राम्रो नदेखेर हामी चाहिँ वेट गरेर चाहिँ अहिले चाहिँ राम्रो तरिकाले यसको चारैतर्फबाट लाइट हालेको छ है। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यति राम्रो लाइट बल्दा चाहिँ यति राम्रो झलमल देखेको छ होइन। बसौँ बसौँ जस्तो भिडियोहरू खिचौँ खिचौँ जस्तो, मान्छेहरू पनि त्यस्तै आउने जाने क्रम त्यस्तै भइरहेको छ। किनभने विभिन्न किसिमको मान्छेहरू भन्दा पनि तपाईँको पर्यटकहरू विभिन्न ठाउँबाट घुम्न आउनुभएको छ यहाँ, यहाँको दृश्यहरू हेर्नको लागि कस्तो छ भनेर। र यहाँको नाइट आउट चाहिँ एकदमै राम्रो लाग्यो, लाइटहरू नाइट लाइफ के छ अनि कान्छा, तिमी त चुप्पो लागेर बस्यौ त।
लाइट हेर्नु लाइट भाइको पनि ल जाओस् न, एक दुईवटा बोल्देऊ न भाइ।
के हुनु, म हेरेको हेरेको छु यार,
र कस्तो लाग्यो तिमीलाई यहाँको विशेष गरी? तिमी त फर्स्ट टाइम हो होइन, पेरिस कस्तो लाग्यो?
प्यारिस कस्तो लाग्यो हाम्रो? फर्स्ट टाइम है भाइको।
एकदम बेस्ट, एकदम बेस्ट।
प्यारिस कस्तो लागिरहेछ भाइलाई?
बेस्ट हो
हामी बस्ने ठाउँ मात्रै रहेछ क्या नराम्रो भने, त्यहाँभन्दा बाहिर निस्क्यो भनेपछि यति धेरै राम्रो छ कि एक्सप्लेन गरेर कामै छैन क्या यहाँनिर।
हो। भाइले भनेको चाहिँ अहिले हामी बस्दिएको चाहिँ फक the over भिल्ले लाक्नु पर्छ कि, अनि त्यो चाहिँ उसलाई मन परेन अरे। हुनु पनि हो होइन, ठाउँ अलिकति त्यस्तै खालको छ, कचेडा छ, मान्छेहरू पनि त्यस्तै बसोबास गर्छ त्यहाँ, त्यही भएर नि हो। अनि यहाँ चाहिँ अहिले अब हामी चाहिँ पेरिसको एकदम तपाईँको सेन्टर पेरिसको मुटु भन्ने ठाउँतिर आइपुगेको छौँ नि त हामी।
सेन्टर पेरिस हो यो,
अब यहाँ चाहिँ तपाईँको एकदम
संसारकै सुन्दर नगरीमा टप 10 हो कि टप 5 भित्र पर्ने हो
टप 5 भित्र पर्ने है। अनि यति ठुलो छ, मान्छेहरूले पेरिस फ्रान्स
फेरि क्या यहाँ 300-400 वर्ष अगाडिको, 300-400 वर्ष अगाडिको यहाँनिर चाहिँ सिटी हो क्या, एकदम
2 दिन लाग्छ होइन,
है।
पुरानो सिटी पो भन्छ।
अनि यो घुम्नलाई त निकै दिन लाग्ने रहेछ त।
बोल्दै बोल्दै
ए यो घुम्नलाई त
यो घुम्न त भनेन दाइले भनेन, यहाँको घुम्नुको लागि त तपाईँको म्युजियम मात्रै 24 घन्टामा सक्दैन भनेपछि त अनि तिमी इमेजिन गर न आफै के छ भनेर।
24 घन्टामा पनि घुमिसक्दैन, यो म्युजियम मात्रै है। एउटा मोनालिसाको पार्ट भयो, त्यस्तो पार्ट कति छ कति छ त्यो। विशेष गरी चाहिँ मान्छे मोनालिसा हेर्न आउँछ क्या होइन। अनि त्यसभित्र छिरेपछि संसार छ।
अनि तर यो भित्र हामी चाहिँ छिर्ने भनेको अस्तिदेखि हो नि दाइ, तर हाम्रो चाहिँ अलिकति त्यो समयको कारण, व्यस्तताको कारणले गर्दा अहिले हामीलाई सफल हुन सकेको छैन।
समयको समय व्यस्तताका कारणले गर्दा, तर आउँछ, अवश्य आउनेवाला छ,
हेरौँ, हामीले नेक्स्ट भ्लगमा चाहिँ हामीले ल्याउने सक्दो प्रयास गर्नेछौँ। यदि भएछ भने हामीलाई टाइम र समयले परिस्थितिले हामीलाई साथ दियो भने चाहिँ तपाईँहरूलाई अवश्य चाँडै नै भिजिट गराउनेछौँ है त।
अवश्य ल्याउनेछौँ, भिजिट गराउँछौँ, मोनालिसा दिदीसँग भेट गराउनेछौँ होइन,
मनस्वीसँग भेट गराउनेछौँ, उहाँको परिचय इन्ट्रोडक्सन दिनेछौँ।
दिनेछौँ अवश्य।
ल हेर्नुहोस् गाइस, यहाँ रातिको चाहिँ यस्तो हुँदो व्यापार हुँदो रहेछ।
व्यापार हो यो, तर पुलिस आएपछि, मामा आएपछि भाग्ने हो क्या फेरि यो व्यापार चाहिँ।
यो चाहिँ एकदम यहाँको लोकल व्यापार। यो नगर प्रहरी आयो भने चाहिँ भाग्ने हो। यो चाहिँ लोकल व्यापार है यहाँको, यो स्थायी होइन कि कस्तो अस्थायी होइन त यो अस्थायी व्यापार।
लोकल व्यापार अस्थायी, अस्थायी।
यो चाहिँ
अनि के भन्छ, अव्यवस्थित, अस्थायी र अनि अरू के भन्छ, इलिगललाई के भन्छ, इलिगल
अव्यवस्थित, इलिगल यो चाहिँ अब तपाईँको भन्सार छलेर ल्याएको जस्तो
भन्छ चलाइरहेको।
लुटलाट फुटपाथ।
लुटलाट भुटभाट होइन। यहाँ मामा आएपछि बालेनले उमा के अरे काठमाडौँमा चाहिँ
काठमाडौँमा त्यो महानगरले त्यो सोरेको जस्तो क्या, फुटपाथ उठाएको जस्तो, फुटपाथ उठाएको जस्तो उठाइदिन्छ होइन त?
स्वर जस्तो स्वर दिन्छ कि यिनीहरूको, पुरै उठाइदिन्छ कि यहाँनिर, बालेनले उठाए जस्तो यहाँ मामाले उठाइदिन्छ कि यहाँनिर।
उठाइदिन्छ क्या यहाँनिर। ल हेर्नुहोस् तपाईँहरूले यहाँनिर यो चाहिँ तपाईँको यो बिल्डिङहरू चाहिँ तपाईँको यस्तो, यो त लगभग दाइ यो त 300-400 वर्ष अगाडिको होला होइन यो, I think यो 1600 कति सन् 1600 कति कतिमा यो यहाँको मैले सुनेअनुसार चाहिँ दाइ होइन, यो चाहिँ तपाईँको पहिला पहिलाको यहाँको ओरिजिन फ्रेन्चहरूले चाहिँ, फ्रेन्च नागरिकले चाहिँ यहाँको अब यहाँको सरकारले चाहिँ तपाईँको अफ्रिकनहरू नागरिकलाई चाहिँ तपाईँको लिएर यो चाहिँ सबै विकास गरेको बनाएर यो निर्माण खनाएको भन्ने सुन्नु आएको छ।
हो भाइ हो। विकास गरेको, मेट्रो खनाएको उनीहरूले हो।
तर यो होला पनि, हामीले चाहिँ त्यो सुनेको होइन त, एक्ज्याक्टली होला पनि
त्यही भएर त अफ्रिकनहरूले अझै पनि झगडा छ, तेरो देश चाहिँ हाम्रो पुर्खाले बनाएको भनेर झगडा गर्छ नि यहाँको फ्रेन्चहरूसँग।
पुर्खाले बनाइदिएको त्यही भन्दैछ गाई होइन। अनि त्यो भएर यो चाहिँ राम्रो छ यहाँनिर तपाईँको। यहाँबाट हेर्नुहोस् गाडीहरू लोकल यहाँको हो नि त, अनि एकदम छ होइन
जस अर्कै संसार छ कि यहाँनिर, प्यारिसको सिटी चाहिँ अर्कै संसार छ। प्यारिसको सिटी चाहिँ अर्कै संसार छ।
अर्कै।
भाइले पनि त्यो संसारको मजा लिइरहेछ, हाम्रो भाइले पनि मजा लिइरहेछ।
संसारको मजा लिइरहेछ यो भाइ चाहिँ फर्स्ट टाइम
प्यारिस फ्रान्समा पो छ त गाँठे हुनेवाला लाउरे हो फ्रान्सको लिजन आर्मी।
लाउरे फ्रान्स फरेन लिजियन आर्मी हुनेवाला। जस भाइलाई चाहिँ फर्स्ट टाइम अरे, उसलाई चाहिँ एकदम धेरै एमेजिङ लाग्यो अरे होइन, राम्रो लाग्यो अरे। त्यो साथसाथै हामी त आइराख्ने मान्छे र पनि हामीलाई त वाउ लाग्छ होइन, त्यो नयाँ मान्छेहरूलाई त अभियसली हो नि।
हामी त आइराख्ने मान्छे, हामीलाई त मतलब हुँदैन है। नयाँ मान्छेलाई त एकदम त्यो सोचे भन्दा ज्यादा हो, के भन्छ, रमाइलो राम्रो।
रमाइलो, अनएक्सपेक्टेड रमाइलो हुन्छ नि उनीहरूलाई। तपाईँको हेर्नुहोस् यो चाहिँ यो
त्यो अब हामी खिच्दै खिच्दै निस्किन्छौँ।
यस्तो देखेको छ तपाईँको। यो चाहिँ एउटा चारैतिरबाट तपाईँको यस्तो यो विभिन्न यो माथिको मूर्तिहरू छ यहाँ माथि है। हामी तर यो अहिले चाहिँ नाइटमा तपाईँहरूलाई राम्रोसँग देखाउन सकेन, तर यो चाहिँ एकदम पुरानो तपाईँको एकदम पुरानो 1600 सन् 1600 कतितिर यो तपाईँको निर्माण गरेको डिजाइनर हो यिनीहरू।
डिजाइन हो होइन,
यो चाहिँ अहिले एकदम दुर्लभ भइसकेको छ यो डिजाइनरहरू। यो गर्ने यो बनाउने मान्छेको पनि कति तपाईँ पुस्ता गएर नै अहिले त्यसको खलाती सलातीहरू चाहिँ होला अहिले होइन, तिनीहरूलाई त के थाहा अब।
पुस्ता गइसक्यो। यो 300 वर्ष अगाडि चाहिँ डिजाइन गरेको प्यारिस सिटी हो क्या। अझै पनि के भन्छ गाडीहरूको त्यस्तो जाम हुँदैन। र अनि अर्को कुरा के छ भने प्यारिसभित्र अर्थात् फ्रान्समा हतपति हर्न बजाउँदैन।
है बजाउँदैन,
जति गाडी धेरै भए पनि शान्त हुनुको कारण त्यो पनि एउटा हो, त्यो पनि हो।
शान्त हुनुको कारण चाहिँ त्यो पनि हो दाइ।
अनि जे एकदम व्यवस्थित छ कि यहाँनिर, जस्तै अब साइकल मैत्री बाटो छ होइन, अपाङ्ग मैत्री अपाङ्गहरूको लागि हिँड्ने छुट्टै छ, के भन्छ त्यो आँखा नदेख्ने उनीहरूको लागि पनि हिँड्ने एउटा बाटो छ।
बाटो छुट्टै छ,
उनीहरूले त्यो छडीले चाहिँ देखाउँदै त्यो छडीले चाहिँ के भन्छ छामेर हिँड्ने बाटो एउटा लाइन छ कि त्यो त्यस्तोहरू छ।
छामेर हिँड्ने त्यो अन्धा हिँड्ने बाटो, त दृष्टिबिन हिँड्ने बाटो, दृष्टि
र अनि यहाँ चाहिँ कस्तो छ भने दृष्टिबिन हिँड्ने बाटो छ। अनि कस्तो हुन्छ भने यहाँनिर फेरि त्यस्तो अपाङ्ग दृष्टिविहीनहरूलाई पनि यहाँ सरकारी जागिर दिइन्छ, सरकारी जागिर दिन्छ।
सरकारी जागिर हो नि त त्यो चाहिँ एउटा राम्रो होइन दाइ।
उता फेरि कपिराइट पो हान्छ फेरि म्युजिकमा त, अरूको म्युजिक कपिराइट हान्छ
यो अरूको म्युजिक चाहिँ कपिराइट हान्छ, यहाँ चाहिँ नाइट यसो गीत सित पनि गाउँदो रहेछ गाइनेहरूले टक्क।
गाइनेहरू, फेरि मामाले भेटाउने यिनीहरूलाई सोह्र लान्छ नि
यिनीहरू पनि सोरेर लाँदो रहेछ। अब हाम्रो त्यो होइन दाइ, जस यो पनि आफ्नो बिचरा उसको गरी खाने भाँडो बिचराको गरोस्।
गरी खाने।
यी हेर्न सक्नुहुन्छ गाइस तपाईँ, यो चाहिँ एकदम ठुलो यो टनेल जस्तै क्या, यो चाहिँ ठुलो, यो चाहिँ एकदम मेन यसको यो चाहिँ ढोका हो, गेट हो यो चाहिँ।
अब अघि हामी छिर्यौँ भने अब बिस्तारै हामी निस्किँदैछौँ होइन।
हामी चाहिँ बिस्तारै अब निस्किँदैछौँ, तपाईँहरूलाई अब बाहिरको पनि यथास्थिति यथा अवस्थाहरू यथावत कस्तो छ होइन तपाईँको देखाउनु पऱ्यो नि त बाहिरको माहौल पनि पेरिस नाइटमा कस्तो हुन्छ त्यो पनि हेर्नुहोस् तपाईँहरू।
अब बाहिरको पनि हामी केही दृश्यहरू प्यारिस सिटी बाहिर नाइटमा कस्तो हुन्छ होइन, त्यो पनि हेर्नु।
यसो होइन ऱ्यान्डमली
नाइट प्यारिस सिटी कस्तो छ हेर्नुहोस्
कुनै बेला कुनै नयाँ कन्टेन्ट पनि देखिन्छ है दाइ फेरि।
एकदम हो नि।
ल हेर्नुहोस् अब तपाईँहरूले बाहिरको कुरा चाहिँ हेर्नुहोस् ल, यस्तो छ होइन।
Paris city, night Paris city.
Wow beautiful,
अहिले कति बज्यो?
अर्को साइड पनि देखाउनु न।
अहिले रातको 10 बजिसक्यो, 10 बजेर 10 मिनट गइसक्यो।
वाउ 10 बजे 10 मिनट गइसक्यो। वाउ ब्युटिफुल है।
एकदम
तपाईँको चारैतर्फ हेर्नु न, चारैतर्फबाट हेर्दा पनि यहाँबाट यो साइड हेर्दा पनि तपाईँको एउटै डिजाइन छ, यहाँदेखि यसको तपाईँको यता हेर्दा पनि एउटै डिजाइन भनेपछि तपाईँको यो कति सय वर्ष 200-300 वर्ष अगाडि बनाएको डिजाइन हेर्नु त कस्तो इमेजिन कसरी डिजाइन गरेको छ दाइ, मान्नै पर्छ क्या दाइ होइन,
एकदम यो आर्किटेक्टलाई चाहिँ मान्नै पर्छ क्या, त्यो जुन जसले डिजाइन गरेर नि जुन आर्किटेक्चर छ नि त्यसलाई चाहिँ मान्नै पर्छ क्या।
मान्नै पर्छ दाइ।
प्यारिस सिटीको डिजाइन गर्नलाई चाहिँ एकदम मान्नु,
हेर्नु त हो नि, हो दाइ। हेर्नु त यहाँदेखि उहाँसम्म आँखाले भ्याइजेसम्म होइन, यतापट्टि तपाईँको पूर्व हेऱ्यो, पश्चिम हेऱ्यो, उत्तर हेऱ्यो, दक्षिण, west east north south same same like this क्या होइन।
एकदम स्ट्रेट।
ल यस्तै छ है तपाईँहरूलाई। अब फेरि यस्तै छ नाइट भ्यू, यस्तै छ, मान्छे आउने जाने। तपाईँहरूको भित्रबाट बाहिर निस्किने क्रम त्यस्तै छ, बाहिरबाट फेरि भित्र जाने मान्छेको क्रम पनि त्यस्तै छ। अनि हेर्नुहोस् तपाईँहरूले जाने बाटोको लाइटिङहरू चाहिँ यहाँसम्म देख्छ है। ल दाइ होइन, सर्लक्क जाँदा चाहिँ
सर्लक्कै। प्यारिस चाहिँ फेरि अर्को के छ भने नि, यो प्यारिस चाहिँ एउटा आर्टको लागि चाहिँ एउटा के भन्छ एउटा आर्ट सिक्ने, आर्ट पढ्नको लागि चाहिँ एउटा राम्रो राम्रो कन्ट्री पनि भन्छ कि यहाँनिर एकदम आर्टिस्टहरूको लागि, किनकि फ्युचर पनि छ यहाँनिर, एकदम राम्रो राम्रो आर्टहरू गर्छ होइन।
एउटा आर्टिस्टहरूको लागि एउटा फ्युचर पनि छ।
त्यस्तै यहाँको
अनि त यहाँको मान्छेले नि, यहाँको मान्छेले पेरिसको स्थानीय मान्छेले चाहिँ नि आर्ट मन पराउँदो रहेछ विशेष गरी।
एकदम आर्ट मन पराउँछ है, आर्ट मन पराउँछ।
आर्ट चाहिँ एकदम मन पराउँदो रहेछ क्या दाइ,
त्यस्तै आर्टहरू यहाँनिर हामी देखाइदिउँ न, देखाउँछौँ है। यहाँनिर सबै आर्टहरू सजी सजावट छन्। यो प्यारिसको आर्टहरू, आर्टिस्टहरूले आर्ट गरेको यो सबै हेर्नुहोस्।
कस्तो राम्रो राम्रो आर्टहरू है,
यो तपाईँले केही बुझ्नुभयो? यो चाहिँ जो आर्टिस्टहरूले मात्रै बुझ्छ के, यसको अर्थ हामी बुझ्दैनौँ, नर्मल व्यक्तिले बुझ्दैन। जो आर्ट गर्छ, जो आर्टिस्ट छ नि उनीहरूलाई मात्रै थाहा हुन्छ यसको अर्थ यस्तो यस्तो विभिन्न अर्थ छ क्या यसको।
उनीहरूलाई मात्रै थाहा छ क्या यो आर्ट के हो।
यसको रिफ्लेक्सन देखाइरहेको छ कि यसमा पेन्टिङको चाहिँ रिफ्लेक्सन पानी परेको टाइममा त्यो पानीमा चाहिँ रिफ्लेक्सन देखिरहेको छ।
यहाँ हेर्नुहोस् कस्तो खतरा आर्ट छ। यहाँ सोफामा बच्चा सुतिरहेछ होइन, पछाडि ठुल्ठुलो बिल्डिङहरू छ। ए
अहिलेको यङ आर्ट, यङ डिजाइनर यो मान्छेहरू, केटी लड्कीहरू।
यङ डिजाइनर सबै एकदम राम्रो आर्ट। यहाँनिर अर्को छ यहाँ प्यारिसभित्रको, यहाँ ओपेरा भन्ने, यहाँ बसले छेकिदियो है, त्यो पनि एकदम राम्रो छ। त्यहाँको पनि एउटा ओपेरा हाउस, त्यहाँको पनि एउटा कन्टेन्ट बन्छ हाम्रो पक्कै पनि।
नेक्स्ट टाइम आउँदाखेरि हामी ल।
नेक्स्ट टाइम
साथीहरू, हामीले चाहिँ आज यो पिरामिडको नाइट इभिनिङ भ्लग चाहिँ तपाईँहरूलाई वरिपरिको हाम्रो इभिनिङ भ्लगहरू चाहिँ हामीले नाइटको दृश्यहरू चाहिँ तपाईँहरूलाई यहाँको के रहेछ अवस्था भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई भिडियो हामीले यो भिडियोमा क्याप्चर गरिसकेको छौँ। यसमा चाहिँ अब यसै क्रममा चाहिँ अब यो भिडियो नि लामो हुन जान्छ कि भन्ने हामीलाई नै भयो। अब लामो समय धेरै भएको कारणले चाहिँ अब हामीले यो ठाउँको सबै समेटेर भनिसकेको छौँ। अब यसमा तपाईँहरूले भिडियो हेरेर इन्जोय गरिदिनु होला। भिडियो कस्तो लाग्छ हेरेर तपाईँहरूले कमेन्ट गरिदिनु होला। प्लस हाम्रो दाईको युट्युब च्यानललाई चाहिँ थोरै भए पनि माया देखाइदिनु होला, साथ सपोर्ट दिनु होला। तपाईँहरूको माया साथ सपोर्टले गर्दा नै हाम्रो दाईको च्यानल पनि ग्रो हुन्छ। दाईले नयाँ नयाँ भ्लगहरू ल्याउने एउटा दाईलाई प्रेरणा मिल्छ। त्यही भएर दाईलाई साथ दिनु होला, दाईको च्यानललाई माया गरिदिनु होला। सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला। यदि सुधार गर्नुपर्ने ठाउँमा पनि तपाईँहरूले कमेन्ट मार्फत भन्नुहोला, के सुधार्न हामी सुधार्ने छौँ।
हामी सुधार्नेछौँ,
अनि हामीले अब के कमी कमजोरी भएमा तपाईँहरूले त्यसको विषयमा पनि आइडियाहरू दिनुहोला, किनभने हामीलाई तपाईँहरूको आइडियाको पनि हामीलाई जरुरत छ।
जरुरी छ,
र सकेसम्म चाहिँ मैले दाईलाई चाहिँ मैले एकदम दाईको भिडियो भ्लग मार्फत चाहिँ दाईलाई चाहिँ मैले एकदम भ्लगमा चाहिँ एकदम मनैदेखि नै साथ दिइरहेको छु अनि भोलिसम्म पनि दिने नै छु भन्ने चाहिँ म बाचा गर्न चाहन्छु दाईसँग है।
साथ दिनुभएको छ।
आफूले भ्याएसम्म आफूले सकेसम्म चाहिँ दाईलाई चाहिँ सक्दो साथ सपोर्ट चाहिँ दिने नै छु दाई।
हो,
ल आजको यति भन्दै चाहिँ म दाईको च्यानलबाट चाहिँ म
धन्यवाद, धन्यवाद भाइ होइन। हामी चाहिँ प्यारिसको हामी कन्टिन्यू हामी चाहिँ भ्लगहरू देखाउनेछौँ। हामी डेको नाइटको होइन, प्यारिसको चाहिँ विभिन्न के भन्छ प्यारिसको बारेमा, प्यारिसको विषयमा विषय
पेरिसको विषय, यहाँको यो विषयवस्तुको विषय बारेमा चाहिँ तपाईँहरूलाई कहिले के होला कहिले के होला, हामीले पहिले तपाईँहरूलाई कहिलेकाहीँ सरप्राइज तरिकाको केही दिन सक्छौँ होइन। त्यो किसिमको तपाईँहरूलाई छुट्टै छुट्टै खालको एउटै खालको मात्रै होइन, हामीले तपाईँलाई अस्ति नै भनेको छ कहिले इन्टरटेनमेन्ट हामी घुमेको रमाएको खाएको, कहिलेकाहीँ हामी काम गरेको सिपमूलक यस्तै यस्तै भिडियोहरू हामी तपाईँहरूलाई दिन दुई खालको हुन्छ अस्ति नै भनेको छौँ होइन।
हाम्रो दुई खालको भिडियो हाल्छौँ भन्ने होइन, हामीले चाहिँ हाल्छौँ भनेछौँ अस्ति नै होइन।
त्यसमा चाहिँ हाम्रो एउटा इन्टरटेनमेन्ट पर्छ भने एउटा चाहिँ हाम्रो सिप काम गरेको दैनिक दिनचर्याको विषयमा चाहिँ सिपमूलक काम चाहिँ तपाईँहरूलाई सिपमूलक ल्याउँछौँ।
काम गरेको, दैनिक काम गरेको होइन, सिपमूलक सकेसम्म हामी सिपमूलक भिडियोहरू ल्याउँछौँ।
त्यो चाहिँ तपाईँहरूलाई एउटा इन्टरटेनमेन्ट खालको भिडियो चाहिँ हुनुहुन्छ।
हस् त धन्यवाद भनिदिउँ, हस् त धन्यवाद भनिदिउँ।
र हस् त ल दाइ, ल मेरो चाहिँ दाइलाई यो च्यानलबाट म चाहिँ दाइको च्यानललाई म चाहिँ बाई बाई गर्न चाहन्छु।
भाइको तर्फबाट जाओस् न त ल।
तिमी पनि दुई शब्द भनिदेऊ त दाइलाई के छ के छ भन्नु।
ल है गाइज, अब भन्ने जति दाइहरूले भनिसक्नु भयो, अब तपाईँहरूले चाहिँ यसो साथ र सपोर्ट देखाउनु पर्छ है गाइज। अब बिस्तारै मलाई पनि चिनिहाल्नुभयो, अब अर्को भ्लगमा नै आउन सक्छु।
आउन सक्छ है हाम्रो यो झिल्के कान्छा।
अवश्य अवश्य।
ल दाइ छुट्टी भएर नि आउन सक्छ
ऊ छुट्टी भएर पनि आउन सक्छ पछि उसको के भन्छ लिजनमा आर्मीमा लागेर छुट्टीमा पनि हामी बनाउन सक्छौँ, ऊ निस्केको बेला, बाहिर छुट्टी आएको बेला।
लागेर। ल
आज त्यही भन्दै बिदा हौँ है सबैजनालाई।
ल म चाहिँ यति भन्दै दाइको च्यानललाई चाहिँ म दाइको च्यानलबाट चाहिँ म बिदा हुन्छु र दाइले पनि बिदा माग्नुहुन्छ है।
ल हस् त नमस्ते, हामी सबै बिदा माग्छौँ।
आजको भिडियो चाहिँ मैले इन्ड गरिदिउँ कि के हो?
हस् ल धन्यवाद। केही छैन भाइ, भाइले गर्नु मैले गर्नु कुरो एउटै हो।
ल धन्यवाद। ल आजको भिडियो चाहिँ र दाइको च्यानललाई चाहिँ मैले नै भिडियो इन्ड गरिदिएँ त। ल हस्, सबैलाई एकदम सम्झेको छ, सबैलाई माया छ, मनदेखि नै माया छ, माया गरिदिनु होला है।
हस् ओके।
हाम्रो दाइको च्यानल माया गरिदिनु होला, मन पराइदिनु होला।
ए मलाई म एउटा भन्छु, मलाई के अरे जापानमा भन्ने मेरो स्कुलको क्लास फ्रेन्ड छ क्या, पार्वती, उसले चाहिँ भन्दै थियो अरू अरू तिम्रो नयाँ साथीहरू पनि ल्याउन भनेर कमेन्ट गर्दैछु, नभन्दै आज एउटा भाइलाई भेटिहाल्यो होइन।
आज एउटा भाइलाई ल्यायो है। अब
अरू आउँदै ल्याउँदैछौँ है साथीहरू, अरू
ल नेक्स्ट टाइम पनि फेरि अर्को दाइको भ्लगमा अर्को मान्छे नयाँ मान्छे म ल्याउने प्रयास गर्छु।
अर्को मान्छे पनि आउँछ,
कति हाम्रो मध्ये यो कुचिएको थोपडा हेर्नुहुन्छ होइन, अब म ल्याउन चाहन्छु दाइको भ्लगमा।
हेर्नुहुन्छ।
अब त्यो दिन मै नहोला नकुचिएको नयाँ नयाँ अनुहार ल्याउँछौँ, किनभने यो चाहिँ हाम्रो एउटै अनुहार तपाईँहरूलाई कति इरिटेट लाग्दैन।
नयाँ नकुचिएकोहरू नयाँ नयाँ अनुहार पनि ल्याउँछौँ होइन।
ल है त, तपाईँहरूलाई यति भन्दै हामी चाहिँ यो भिडियोबाट चाहिँ आज यति नै भन्दै बाई बाई गर्न चाहन्छौँ।
हस्
तपाईँहरू स्वस्थ मस्त र खुसी रहनु होला है त। ल बाई।
हस् त भाइ।